जबसम्म नेपालमा जनताले, यहाँका युवाहरूले चाहिँ पैसा कमाउने वातावरण सिर्जना हुँदैन, तबसम्म हाम्रो देश विकास पनि हुँदैन। ठुल्ठुला जाइन्ट कम्पनीजहरू होइन, अब स्टारलिङ्क, फेसबुक होइन, अनि त्यसै गरी गुगल छ, 1 लाखदेखि 20 लाखसम्म महिनामा उसले चाहिँ आम्दानी लिन सक्छ। अब इरिगेसन क्यानल्सहरू हामीले लिएर गएर चाहिँ किसानहरूको मेजर मेजर प्रोडक्सन हबहरूमा चाहिँ हामीले चाहिँ इरिगेसन फेसिलिटी एक वर्षभित्र रोजगार दिन्छौँ भनेर हामी हिँडिरहेको छौँ। जुन IT र यो इनर्जीलाई कहाँनिर कनेक्ट गर्न सकिन्छ र एग्रिकल्चरसँग कसरी जोड्न सकिन्छ, विद्यार्थीसँग कसरी कनेक्ट गर्न सकिन्छ भन्ने एउटा चाहिँ यो एचिभेबल मात्रै इलेक्ट्रिसिटी हामीले हेर्ने हो भने 20,000 मेगावाटभन्दा बढी आइटीको हबको रूपमा चाहिँ नेपाललाई इस्टाब्लिस गर्न सक्ने एउटा यो ठाउँ पनि हो। टेक टुरिज्मलाई पनि हामीले प्रमोट गर्न सक्छौँ। राज्यले अब जनताहरूलाई चाहिँ अवरोध सिर्जना गर्ने होइन कि मजाले कमाउन दिएर, कमाउने इन्भाइरोमेन्ट बनाइदिएर बरु त्यसलाई चाहिँ कहाँनिर कनेक्ट हुन्छ भन्दा हामी विद्यार्थीमा कनेक्ट। जबसम्म नेपालमा जनताले, यहाँका युवाहरूले चाहिँ पैसा कमाउने वातावरण सिर्जना हुँदैन, तबसम्म हाम्रो देश विकास पनि हुँदैन। युवाहरूलाई चाहिँ नेपालमै राख्ने एउटा सक्ने त्यो वातावरण पनि बन्दैन। सबभन्दा प्रमुख कुरो यही हो। त्यसको लागि चाहिँ एउटा हामीले टेटासेक भनेर चाहिँ एउटा हामीले भिजनको एउटा परिकल्पना गरेका छौँ। Technology, energy, tourism, agriculture that results into sustainability, employment र कन्ज्युम्सन भनेर हामीले बनाएका छौँ। एउटा मोडालिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले यो हाम्रो मात्रै कुरा होइन, यो हाम्रो विद्यार्थी सङ्गठनको मात्रै कुरा होइन, मैले चाहिँ विद्यार्थी कहाँनिर जोडिन्छ त भनेर मात्रै भन्न खोजेँ। हामीले कस्तो भिजन लिने, हामीले चाहिँ विद्यार्थीले कस्तो खालको स्किल सिकाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले एउटा यो भिजन हजुरलाई सेयर गर्न चाहेँ। अब नेपालमा पछिल्लो समय चाहिँ 25 अर्बभन्दा माथिको चाहिँ बढी निर्यात भएको छ, जुन चाहिँ आइटीबाट मात्रै अहिले निर्यात भएको छ। पछिल्लो डाटाहरू हेर्दा गर्दाखेरि पनि यो भनेको नेपाललाई यो एउटा चाहिँ आइटीको हबको रूपमा चाहिँ नेपाललाई इस्टाब्लिस गर्न सक्ने एउटा यो ठाउँ पनि हो। हामीसँग मुख्य रिसोर्स के छ त भन्दाखेरि 6000 भन्दा बढी चाहिँ हामीसँग ठुला साना नदीहरू छन्। ती नदीहरूमध्ये चाहिँ हामीसँग करिब 60वटा चाहिँ ठुल्ठुला नदीहरू छन्, जहाँबाट चाहिँ हामीले चाहिँ एचिभेबल मात्रै इलेक्ट्रिसिटी हामीले हेर्ने हो भने 20,000 मेगावाटभन्दा बढी चाहिँ हामीले एचिभ गर्न सक्छौँ। त्यो लेभलको इन्फ्रास्ट्रक्चर, त्यो लेभलको चाहिँ बजेट प्लान हामीले गर्ने हो भने। त्योभन्दा बाहेक अरू सोर्सहरू पनि छन्, सोलर इनर्जी, विन्ड इनर्जी, अरू सोर्सहरू पनि हामीसँग छन्, मिनरल्सहरू छन् होइन। मैले एउटा यो भिजनलाई मात्रै मैले क्लियरिफाई गर्नको लागि मैले भन्दैछु। जुन IT र यो इनर्जीलाई कहाँनिर कनेक्ट गर्न सकिन्छ र एग्रिकल्चरसँग कसरी जोड्न सकिन्छ, विद्यार्थीसँग कसरी कनेक्ट गर्न सकिन्छ भन्ने एउटा चाहिँ यो लुप हजुरले पनि ख्याल गर्नु। अब यहाँनिर चाहिँ हामीसँग त्यो लेभलको रिसोर्स छ भनिसकेपछि राज्यले के चाहिँ गर्नु पर्यो भन्दाखेरि ठुल्ठुला जाइन्ट कम्पनीजहरू होइन, अब स्टारलिङ्क, फेसबुक होइन, अनि त्यसै गरी गुगल छ लगायतका यी ठुल्ठुला कम्पनीजहरूलाई चाहिँ एकदम चिप रिसोर्सेसहरूको आवश्यक छ, जहाँ चाहिँ उनीहरूको चाहिँ सबभन्दा बढी उनीहरूको एक्सपेन्सेस भनेको सर्भर म्यानेजमेन्टको लागि चाहिँ 24/7 त्यहाँ इलेक्ट्रिसिटीहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कम्पनीजहरूलाई चाहिँ एकदमै महँगो परिरहेछ। त्यो उहाँहरू जस्तो कम्पनीजहरूलाई चाहिँ अब राज्यले त्यहाँ आह्वान गर्छ, राज्यले आह्वान गरेर आउनुहोस्, हाम्रो देशमा लगानी गर्नुहोस्, हामी हजुरहरूलाई चाहिँ सबैभन्दा सस्तो इनर्जी चाहिँ हामी हजुरहरूलाई दिन्छौँ भनेर चाहिँ उहाँलाई आह्वान गरेर चाहिँ ठुल्ठुलो डाटा सेन्टरहरू चाहिँ इस्टाब्लिस गर्ने एउटा इन्भाइरोमेन्ट यहाँ चाहिँ नेपालमा क्रिएट गर्ने एउटा चाहिँ इन्भेस्टमेन्ट चाहिँ हबको रूपमा चाहिँ टेक हबको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न सक्छौँ। डाटा सेन्टर बनाउने मात्रै ठुलो कुरा होइन कि ती डाटा सेन्टर चाहिँ 24/7 रन गरिरहेको बेला चाहिँ त्यहाँ एकदमै बढी हिटहरू चाहिँ प्रड्युस गर्ने गर्छ त्यो सर्भरहरूले। त्यो हिटलाई चाहिँ कुलिङ गर्न पनि हामीसँग फ्रेस वाटर छ, त्यही फ्रेस वाटर पनि हामीले प्रयोग गरेर त्यहाँ कुलिङ गर्न सक्छौँ। सँगसँगै अब एग्रिकल्चरमा चाहिँ अब इरिगेसन क्यानल्सहरू हामीले लिएर गएर चाहिँ किसानहरूको मेजर मेजर प्रोडक्सन हबहरूमा चाहिँ हामीले चाहिँ इरिगेसन फेसिलिटी हामी त्यहाँ पुर्याउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ मिलियन्स अफ हेक्टर्स त्यहाँको ल्यान्ड चाहिँ इरिगेट भयो भने स्वतः त्यहाँ चाहिँ उत्पादन बढ्ने, किसानलाई पनि इरिगेसनको समस्या भनेको आजको दिनमा सबभन्दा ठुलो समस्या हो, त्यहाँनिर चाहिँ हामीले किसानलाई सपोर्ट गर्न सक्छौँ। त्यसै गरी जब त्यहाँ प्रोडक्सनहरू बढ्दै जान्छ, त्यहाँ चाहिँ विज्ञताको आवश्यक पर्छ, त्यहाँ अनुसन्धानकर्ताहरूको आवश्यक पर्छ, त्यहाँ चाहिँ ती डाटा सेन्टरमा अब राज्यले चाहिँ देशकै स्किल म्यान पावरहरूले चाहिँ काम गर्ने एउटा वातावरण चाहिँ त्यहाँ सिर्जना गर्नु पर्यो। राज्यको क्लज भनेको चाहिँ आफ्नै देशका युवाहरू, आफ्नै देशका स्किल म्यान पावरलाई चाहिँ त्यहाँ जबको रूपमा चाहिँ त्यहाँ मोबिलाइज गर्नको लागि चाहिँ त्यो डाटा सेन्टरमा हाम्रै जनशक्ति युटिलाइज गर्नु पऱ्यो भन्ने खालको शर्त राख्यौँ भने एउटै डाटा सेन्टरमा वा त्यस्ता इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ दसौँ हजार चाहिँ स्किल म्यान पावरहरूले रोजगार पाउँछ। त्यस्ता सयौँ ठुला ठुला कम्पनीजहरूबाट अर्बौँको लगानी भित्र्याउने, लाखौँ युवाहरूलाई रोजगारी सृजना गर्ने र खर्बौँको टर्नओभर गर्न सकिन्छ। यस्ता परियोजनाबाट राज्यलाई अर्बौँको ट्याक्स उठाउने वातावरण पनि बन्दछ र देशलाई चाहिँ समृद्ध बनाउन सकिन्छ। सँगसँगै चाहिँ हामीले टेक टुरिज्मलाई प्रमोट गर्न सक्छौँ। ठाउँ ठाउँमा हिल स्टेसनहरूमा, हाम्रो चाहिँ टुरिस्ट एरियाहरूमा चाहिँ हामीले चाहिँ वाइफाईको एक्सेस दिने, किनकि यहाँ बस्दै उहाँहरूलाई चाहिँ काम गर्ने इन्भाइरोमेन्ट पनि हुन्छ, इन्कम जेनेरेट पनि गर्नुहुन्छ। पहिला उहाँहरूले चाहिँ 50,000 वा 1 लाख रुपियाँ चाहिँ नेपालमा खर्च गर्नुहुन्थ्यो केही पिरियडमा, 10 दिन 15 दिन 1 महिना बसेर भने अब उहाँहरूकोसँग चाहिँ पोटेन्सियालिटी भनेको 10 लाख खर्च गर्ने पोटेन्सियालिटी हुन्छ। यो खालको चाहिँ एउटा चाहिँ टेक टुरिज्मलाई पनि हामीले प्रमोट गर्न सक्छौँ। एउटा आइटीको एक्सपर्टले आजको दिनमा कमाउने भनेको चाहिँ 1 लाखदेखि 20 लाखसम्म महिनामा उसले चाहिँ आम्दानी लिन सक्छ। एउटा आइटीको चाहिँ एउटा सामान्य एउटा ल्यापटप लिएर।
यो भनेको राज्यले अब यसरी सोच्नु पर्यो। राज्यले अब जनताहरूलाई चाहिँ अवरोध सिर्जना गर्ने होइन कि मजाले कमाउन दिएर, कमाउने इन्भाइरोमेन्ट बनाइदिएर बरु कमाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ ट्याक्स उठाउने काममा चाहिँ राज्यले चाहिँ त्यो खालको दीर्घकालीन खालको चाहिँ प्लानहरू बनाउनुपर्छ। प्राइभेट सेक्टरलाई अब ब्याङ्कहरूले नै सिआरआर भन्छ, त्यो क्यास रिजर्भ रेसियो, त्यो रेसियो अन्तर्गत चाहिँ उसले एग्रिकल्चर सेक्टरमा लगानी भएको छ कि छैन, त्यो खालको चाहिँ कुराहरूमा मोनिटरिङ गर्नु पऱ्यो। एग्रिकल्चर सेक्टरमा लगानी बढाउनु पऱ्यो, फरेस्ट्री सेक्टरमा लगानी बढाउनु पऱ्यो, भेटनेरी सेक्टरमा लगानी बढाउनु पऱ्यो। भन्नु खोजेको उत्पादन क्षेत्रमा लगानी गर्नु पऱ्यो, जहाँ चाहिँ राज्य चाहिँ ती उत्पादन गरे बापत राज्य धनी हुन्छ र राज्य चाहिँ आत्मनिर्भर हुन्छ भन्ने कुराहरू चाहिँ मैले यसमा चाहिँ हजुरहरूसँग यो प्लान गर्न खोजेको। र त्यो जब त्यस्ता खालका चाहिँ स्किल एग्रिकल्चर सेक्टरका प्राविधिकदेखि लिएर IT सेक्टरका चाहिँ स्किल म्यान पावरहरूलाई चाहिँ त्यो पहिला हामीसँग स्किल म्यान पावर हामीसँग त अलरेडी रेडी त बनाउन सक्नु पऱ्यो। त्यसको लागि चाहिँ कहाँनिर कनेक्ट हुन्छ भन्दा हामी विद्यार्थीमा कनेक्ट हुन्छ। अब विद्यार्थीलाई त्यस्ता खालका स्किलहरू हामीले सिकाउन सक्छौँ। मेरै टिमले अहिले हामी चाहिँ करिब 200 जना चाहिँ आइटीलाई कृषि लगायत कृषि र आइटीसँग जोडिएका प्राविधिकहरूको लागि ट्रेनिङ दिने अभियानमा हामी हिँडिरहेछौँ र उहाँहरूलाई चाहिँ हामी एक वर्षभित्र रोजगार दिन्छौँ भनेर हामी हिँडिरहेछौँ। र सकेसम्म राज्यमा चाहिँ इन्भेस्टमेन्ट ल्याउने र त्यो इन्भेस्टमेन्टको चाहिँ राइट प्रयोग गर्नु पऱ्यो। अब हामीले चाहिँ गलत ठाउँमा पनि धेरै ठाउँमा हाम्रो लगानीहरू, हामीले वैदेशिक लगानीहरू प्रयोग गरिरहेको छौँ, जसले चाहिँ रिजल्ट दिइरहेको छैन। अहिले राज्यलाई ऋण तिर्न गाह्रो भइरहेको छ। यी समस्याहरू चाहिँ हामीले चाहिँ सल्भ गर्नको लागि हामी विद्यार्थी सङ्गठनदेखि लिएर विद्यार्थी सङ्गठनले पनि त्यो खालको स्कुलिङ दिनु पऱ्यो, सिप सिक्ने स्कुलिङ दिनु पऱ्यो। होला कहिलेकाहीँ ठुला आन्दोलनहरूको लागि केही सिस्टम नै प्रणाली चेन्ज गर्नलाई ठुला ठुला आन्दोलन आवश्यक पर्छ र त्यो मात्रै सबै कुरा चाहिँ होइन। हामीले चाहिँ अलिकति युवाहरूलाई चाहिँ मोटिभेट गर्ने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्नको लागि चाहिँ मैले एउटा यो भिजन चाहिँ हाम्रो टिमले राखेको छ र यो भिजन चाहिँ हामीले राज्यले पनि यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। बरु राज्यलाई कहाँनिर हामीले सहयोग गर्नुपर्छ, हामी जस्ता साथीहरूले, हामी जस्तो युवावर्गहरूले कति टिम चाहिने ती कुराहरूमा हामी चाहिँ राज्यका विभिन्न निकायहरूसँग हामी चाहिँ डिबेट गर्न पनि रेडी छौँ। हाम्रो टिमसँग हामी चाहिँ त्यहाँ बसेर प्रेजेन्ट गर्न, हाम्रा अरू हाम्रो कामहरूमा हामी सहकार्य गर्न पनि रेडी छौँ।